तपाईँले कहिल्यै पनि। म आज गौरव गर्छु, म गौरव गर्छु आज। कहिल्यै पनि मलाई तपाईँको जुम्ली भनेर तपाईँले त्यो महसुसै गर्न दिनु भएन। तपाईँ अपराधी हुनुहुन्छ भन्छु, किन मेरो जन्मेको गाउँ महसुस गर्न दिनु भएन। बालकृष्ण दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ यहाँ, भोक्कै हुन्थ्यो, बिहान आउनुहुन्थ्यो भाउजूले, बाबु खाना खा। बिहान पढ्थेँ, बिहान पढाउँथेँ, दिउँसो पढ्थेँ, खाना खाने टाइम हुँदैन थियो। कहिल्यै यस्तो फिलिङ आएन कि म जुम्लाको मान्छे हुँ, जहिले पनि म चागाथलीको मान्छे हुँ। यो फिलिङ गर्न दिनु भएन। म भन्छु तपाईँहरूले यति माया गर्नुभयो, यो माया म कहिल्यै बिर्सिने छैन। कुरा होइन, काम गरिनेछ। आउनुहोस्, अब काम गरिन्छ, काम गर्ने बेला हो। हामी रोजगारी यहीँ सिर्जना गर्नेछौँ। 15 वर्ष लागोस्, हामीलाई केही मतलब छैन। इम्प्लोइमेन्ट यहीँ सिर्जना गर्नेछौँ। प्रत्येक नागरिकलाई स्वास्थ्य र शिक्षा यहीँ फ्री दिनेछौँ। यति पैसा भए पनि स्वास्थ्य र शिक्षा फ्रीमा हुन्छ यदि भ्रष्टाचार भएन भने। एउटा उपसचिव सहसचिव भने सामान्य लेभलको सिडिओ लेभलको हुन्छ। चुडामणि शर्माको कुरा गर्छ, 3 खरब भ्रष्टाचार गर्थे। देशको आर्थिक बजेट 11 अर्बको त मुद्दै लाग्यो होला, 2 करोड कि 3 करोड छोडेर निक्लिदिए। कि भ्रष्टाचार व्यापार हो? अब व्यापार हुन दिँदैनौँ हामी। भ्रष्टाचारीलाई कारवाही गर्छौँ, कारवाही गरिन्छ। यो मैले कुराले होइन, भोलि कामले देखाउने छु, त्यतिखेर भन्नुहोला। म अब एकछिन तपाईँहरूलाई यो अरूभन्दा पनि चर्को भाषणभन्दा पनि भाषण गरेर भन्दा पनि काम गरेर देखाउनु नै अबको उत्तमता हुन्छ। मलाई जब सुर्खेतको मञ्चबाट पक्राउ गरियो, नेपाल प्रहरीका इन्सपेक्टर निरञ्जन घिमिरे, जहाँ मेरा भाइहरू धेरै छन् इन्सपेक्टर, ऊभन्दा पनि सिनियर छन्, मैले धेरै रेस्पेक्ट गर्छु नेपाल प्रहरीलाई। प्रहरी सङ्गठनलाई जहिले पनि मैले आदर र सम्मान गर्छु। जब प्रहरी वर्दी लगाएको प्रहरी तर गुन्डा भइदियो भने के होला अवस्था, तपाईँ आफै सोच्नुहोस्। हामीले देउतालाई मान्छौँ, पुज्छौँ। जब खोला नदी किनारमा गयौँ भने भूतको डर लाग्यो भने देउता आफ्नो कुल देउतालाई सम्झिन्छौँ। तर अब यदि त्यही देउता राक्षस बनिदियो भने के हुन्छ? म माथि ठ्याक्कै त्यही भयो। जसलाई मैले विश्वास गर्थेँ, जसलाई मैले प्रहरी सङ्गठनलाई आत्मसात गर्थेँ, उही सङ्गठन राक्षस भयो। सङ्गठन होइन, सङ्गठनभित्रका केही व्यक्ति मानवता विरोधी, मान्छे मार्नलाई तम्सिएका एउटा पिपासु जस्ता भए, जो डिएसपी प्रदीप छेत्री, इन्सपेक्टर निरञ्जन घिमिरे र सही भक्ति खनालले मलाई जिउँदो छोड्नेवाला थिएनन्। तपाईँको माया अपार रहेछ र आज भेट हुन पायो, म अत्याधिक खुसी छु। म सुर्खेतको घटना सुनाउन गएँ। जब म सुर्खेत गएँ, 13 गते विप्लवको बन्द थियो, 14 गतेका दिनमा म साथीसँग थिएँ। तपाईँहरूसँग बस्नु, मेरा बाबुआमासँग भेट्नु रहेछ, भगवान रहेछन् जिउँदै। म त्यो दिन मेरो घर गइनँ। यदि मेरो घर गइदिया भइदिया भए अहिले मेरो लास आउने थियो। सरकारले एउटा नक्कली पिस्तोल भिराइदिन्थ्यो, जुन तमाम गल्ली गल्लीमा हतियारको कारोबार गर्छन् यी सरकारका मान्छेहरू, अनि भन्थ्यो विप्लवको कार्यकर्ता मर्यो या विप्लवले मार्यो, होइन मुठभेडमा मर्यो। यस्ता अनेक थरीका घटना घटेका तपाईँले देख्नु भएको छ। म पनि त्यसको एउटा ज्वलन्त उदाहरण हुन्थेँ। भाग्य र भगवानको कृपा रहेछ, त्यो दिन म घर गइनँ। सादा पोसाकका प्रहरी छ्याप छ्यापी मेरो घर, मेरा आफन्तका घर घेरेर बसेका थिए। मैले के दोष गरेका थिएँ? चोरलाई चोर भन्न नपाउनु, चोर हो, म चोरलाई चोरै भन्छु, यो म आग्रह गर्छु। जब म त्यसरी भइसके पछाडि म अर्कै ठाउँमा बसेका थिएँ। बसिसके पछाडि म एक्कासी 2 बजे मात्रै, 2 बज्नभन्दा अगाडि नै एरेस्ट गर्न खोजेका रहेछन्। म फुलबारी गेस्ट हाउसमा गएर बसेँ। त्यसपछि म डाइरेक्ट मञ्चमा गएर बसिदिएँ। मञ्चमा मैले भाषण गर्ने बित्तिकै पिट्न सुरु गर्यो। पिटाइ सुरु गरिसके पछाडि म अहिले सम्झिन्छु ती दिनहरू, मलाई केही पनि याद छैन। यस्तो घटना घट्यो कि जुन आतङ्ककारीलाई पनि त्यसरी गर्यो भने, कोही पनि नेपालको एउटा सर्वसाधारणलाई त्यसरी पिट्यो भने त्यो मान्छे देशको आतङ्ककारी बन्छ 100%, यसमा दुई मत छैन। राज्यका विरुद्धमा जान्छ। जब कुनै गल्ती छैन, सम्मानित सर्वोच्च अदालतले तोकिसक्यो, ममाथि कुनै झुटा आरोप लगाइयो, ज्ञानेन्द्रले पत्रकारलाई गाली गर्यो भन्ने ती पत्रकारलाई भन्छु म, 10 पटक मेरो भिडियो हेर, सक्दैनौ पत्रकारिता छोड, कतिसम्म गुलामी गर्छौ, नेताको चाकरी गर्छौ। चाकरी गर्ने पत्रकारिता अब चाहिँदैन हामीलाई। पत्रकारमाथि नै अब प्रश्न चिन्ह खडा छ। नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्टले कमेन्ट त हेऱ्यो भने उनले हेर्न पनि सक्दैनन्, जनता त्यति उर्लिएको छ। ती रमेश विष्टलाई एकछिन भन्छु, चस्मा फुकाल, आँखा देख्दैनौ, मोतीबिन्दु लागेको छ भने उपचार गर। गएर त्यो भिडियो 10 पटक हेरेर रमेश विष्ट, यदि नेपालका पत्रकारको हित विपरीत मैले बोलेको छु भने मलाई कारवाही गर, म भोग्न तयार छु, तर पार्टीको झोले र चम्ची कार्यकर्ता भएर त्यसको सपोर्ट नगर। म यो आग्रह गर्छु। स्वच्छ पत्रकारिता चाहियो, यो राष्ट्रिय अखण्डता। अब पत्रकारमाथि नै तपाईँको बहस गर्ने अवस्था आएको छ। के आएको छ भने त्यो पत्रकार राष्ट्र र देशका लागि हो या कुनै पार्टी र कुनै व्यक्तिको हो। पार्टी र व्यक्तिको समाचार लेख्नलाई पत्रकार भनिँदैन, उनीहरूलाई मुख पत्रकार भन्छ, कहिले पनि पत्रकार भनिँदैन। अब यो बहसको विषय भएको छ। र अर्को एउटा खुलासा गरेँ मैले, कर्णाली पत्रकार महासङ्घका महासचिवले रिपोर्ट निकालेर ती महासचिव त बिचरा माओवादीबाट जाजरकोटमा वडा अध्यक्षको चुनाव हारेका मान्छे रहेछन्। ती पत्रकार कसरी भए? ती त माओवादीका कार्यकर्ता रहेछन् अनि पत्रकारको खोल भिरेका रहेछन्। अब बहस हुनुपर्छ केन्द्र स्तरबाटै, पत्रकारिता के हो, what is the journalism, त्यो अब बहसको विषय बनेको छ। यी कुरा अलग भए। त्यो भिडियो हेर्नुहोस्, कान्तिपुरका पत्रकार साथी, नागरिकका, अन्नपूर्णका साथीहरू त लुकेर बसेका छन्, उहाँलाई पनि भन्छु म, हिम्मत र साहस सत्यको बारेमा बोल्न हुँदैन भने त्यो पत्रकारिताको अब आवश्यकता छैन। हामीलाई गुलामी पत्रकारिता चाहिएन, राष्ट्र बचाउने पत्रकारिता चाहियो। त्यो भिडियो 10 पटक हेर्नुहोस्, कहीँनिर पनि मैले पत्रकारको हक र हित विपरीत भनेको छैन। यही ज्ञानेन्द्र शाही हो, मिडिया विधेयक खारेज गर भन्दै चिच्याउँदै सडकमा हिँड्ने र नेपालका टेलिभिजनहरूमा, युट्युबमा दह्रो भाषण गर्दै हिँड्ने यही ज्ञानेन्द्र शाही हो। र यही ज्ञानेन्द्र शाहीले पत्रकारको विरोध गर्छ भनेर सोच्नसम्म पनि कहाँबाट सक्नुभयो? तपाईँ पार्टीको एउटा कार्यकर्ता भएर नहुनुहोस्, देशको राष्ट्रभक्ति र पत्रकार बन्नुहोस्। अब म सुर्खेतको घटना सुनाएँ। मलाई पक्राउ गरिसके पछाडि चरम यातना दियो, मलाई लगेर भित्र प्रहरी हिरासतभित्र लगेर एउटा कुर्सीमा बाँधेर कुट्यो। मेरो खुट्टा यो डिएसपी प्रदीप छेत्रीले लात्तीले हानेर भाँच्या हो। अहिले सीसीटीभी फुटेज हेर्दा पनि हुन्छ, सुर्खेतको निकाल्दा पनि हुन्छ, हिम्मत र आँट भए। निरञ्जनले पछाडि लट्ठीले, एउटा सिपाही थियो, धरिरह्यो बिचरा, त्यो पनि प्रहरी नै हो। दाइ गल्ती गर्नु भएको छैन, म कसरी पिटु तपाईँलाई भन्थ्यो क्या। त्यो रोल्पाको सिपाही थियो, सायद के गुरुङ थियो त्यसको नाम, एउटा दैलेखको थियो। उसले भन्यो मलाई गाडीमा, तपाईँका प्रत्येक भिडियो हेर्छु, हाम्रै लागि बोल्नुहुन्छ, हाम्रो साहबले किन कुट्नुभयो मलाई थाहा छैन भन्नुभयो। जब मेरो साइडमा उभिएको एकजना सिपाहीले निरञ्जन भन्ने एउटा अब प्रहरी भन्नुभन्दा पनि अब आपराधिक पृष्ठभूमि बोकेको एउटा वर्दी लगाएको प्रहरी भन्नुपर्छ। प्रहरी भन्यो भने सम्पूर्ण 75,000 प्रहरीको बेइज्जत हुन्छ, जो राष्ट्रको सेवा गर्छन्, 16 घन्टा ड्युटी गर्छन्। मलाई जब सुरक्षा दिँदाखेरि, मलाई हस्पिटलमा हिरासतमा राख्दाखेरि देखाएको छु मैले, 16 घन्टा ड्युटी गर्ने पनि त्यो प्रहरी हो। बागमतीको फोहोर नदीमा हाम फालेर मान्छेको ज्यान जोगाउने पनि त्यो प्रहरी हो। त्रिशुलीको नदीभित्र बस दुर्घटना भयो भने बचाउने त्यो प्रहरी हो। भूकम्प गएको बेला आफ्नो श्रीमतीको लासलाई घरमा राखेर उद्धार गर्ने पनि प्रहरी हो, त्यो पनि प्रहरी हो। राष्ट्रको विश्वास त प्रहरीमाथि। म ती मान्छेलाई प्रहरी भन्दिनँ, प्रहरीभित्रका तर वर्दी लगाएका प्रहरी नै नभएका तर प्रहरी हुँ भन्दै हिँड्ने आपराधिक पृष्ठभूमि बोकेका मान्छे भन्छु। कस्तो होला यो भन्छु। र त्यसलाई सपोर्ट गर्ने विश्वराज पोखरेललाई म भन्छु बारम्बार, तपाईँको नातिनी जन्मेको छ भने त्यो दुधे नातिनीलाई ल्याउनुहोस् मेरो अगाडि, टाउकोमा हात राख्नुहोस्, ज्ञानेन्द्रजी तपाईँले गरेको र तपाईँलाई नेपाल प्रहरीले कुटेको होइन भनेर तपाईँ शपथ खानुहोस्। त्यो दुधे बच्चा चाहियो, दुध बालकले, दुधभन्दा माथिको बालकले झुट बोल्छ, त्यो दुधे बालकको टाउको र छातीमा हात राखेर भन्नुहोस्, विश्वराज म तिमीलाई केही पनि गर्दिनँ, सत्यको जित हुन्छ। यो विश्वराजको प्रहरी सङ्गठन होइन, नेपाली जनताको प्रहरी सङ्गठन हो। यो डिएसपी प्रदीप छेत्रीको होइन, केपी शर्मा ओलीको प्रहरी सङ्गठन होइन, यो रामबहादुर थापा बादलको होइन। हामीले रगत र पसिना एक एक गरेर भरेको प्रहरी सङ्गठन हो, हाम्रो सुरक्षाका लागि भनेको, एकजना व्यक्तिको होइन। अब म त्यो घटना सुनाएँ। त्यसपछि मलाई लगेर बाँधेर सही भक्ति खनालले र डिएसपी यो उसले खुट्टो भाँचिसकेपछि भक्ति खनालले टाउकोमा हानिसकेपछि म बेहोस भएछु। त्यसपछि मलाई यातना दियो या के दियो मलाई थाहा छैन, आजसम्म शरीर उठ्न सक्दिनँ। अहिले शरीर अलिकति चस्मा लगाएपछि आँखाको अलिक ब्यालेन्सिङ छ। मलाई लाग्थ्यो जब गाडीमा हाल्यो, हालिसके पछाडि सही टेकपालको नेतृत्वमा एउटा सार्वजनिक यातायातमा ल्याएर राख्यो। त्यहाँबाट सुर्खेतकोबाट 5-6 किलोमिटर यता सुपाकोना भन्ने ठाउँमा दुईवटा प्रहरीको भ्यानले ल्याएर छोड्यो। जब प्रहरीको माथि भ्यानमा मलाई बाँधेर बसेको थियो पुल्टो हतकडी लगाएर, कायरहरू भन्छु म तिनीहरूलाई, मान्छे होइनन्, दानव हुन्। त्यो दानव एकजना निरञ्जन भन्ने थिए। ती त्यो गाडीमा उक्ले, मुख्यमन्त्रीको विरोध गर्छस् त, प्रधानमन्त्रीको विरोध गर्छस् भनेर मेरो पछाडि हात बाँधेको लात्तीले छातीमा भक्का भगान्यो। मैले सहेर बसेँ, किनकि त्यसको अगाडि वर्दी थियो। यदि वर्दी नभइदिए भए म पनि ठकुरीको छोरा देखाउँथेँ। वर्दीको सम्मान गरेँ मैले, त्यो वर्दीको सम्मान गरे हो मैले, निरञ्जनलाई गरे होइन मैले, किनभने त्यो वर्दीप्रति अझै पनि मलाई आश र भरोसा छ। त्यस पछाडि मलाई गाडीमा 19 घन्टा हालिसके पछाडि जतिखेर पनि याद हुन्थ्यो, कतै मारिदिन्छ कि भन्ने डर लाग्थ्यो। सम्झिन्थेँ यो तलको खोला, यो सुजितलाई सम्झिन्थेँ, मदन भए, रोशन, विनय दाई, मधु। त्यसपछि गएर यो आमालाई सम्झिन्थेँ, अनि घरमा मेरा बाबुआमा पनि सम्झिन्थेँ। मलाई लाग्थ्यो यो ठाउँमा फेरि म आउन सक्दिनँ, कतै मारिदिन्छन्। यी खोलाका बाटाहरू हिँडेको, तल गएर तपाईँको कपडा धोएको, यी भाइ बहिनीहरूलाई पढाएको, यहाँ अगाडि चिया पसलमा गफ गरेको। मलाई ज्ञान सर भन्दैनन्, यहाँ मदन सर भन्छन् सबैले, मलाई थाहा छ। किनभने एकजना मेरो मित हुनुहुन्छ, पछाडि हाँस्दै हुनुहुन्छ, उहाँ र मेरो सबै बानी बेहोरा मिल्छ भनेर साथीहरूले मदन मदन भने, रजन यहीँ अगाडि छन्, तिनले राखेका नाम हो। अनि मदन सर भन्थे सबैले, अनि म पनि यहाँ ज्ञानेन्द्र भन्दा नि मदनका नामले सबैलाई चिनिन्थेँ। यही तल फुटबल ग्राउन्ड छ, म त्यहाँ जान सक्दिनँ भने झलझली। एउटा कुरो के हुँदो रहेछ भने जस्तो मानसिकता भए पनि जब मान्छे अप्ठ्यारो पर्दाखेरि आफन्तको याद आउँदो रहेछ। चाहे जति तपाईँ अपराध गर्नुहोस्, आफूलाई अप्ठ्यारो हुँदा आफन्तको याद आउँदो रहेछ। त्यो दिन मैले देखेँ, 19 घन्टा मेरो पछाडि हतकडी लगाएर तपाईँको भोक्कै गाडीमा हाल्दाखेरि, कतै जङ्गलमा लगेर मार्दाखेरि मलाई लाग्थ्यो यो फुटबल ग्राउन्ड अगाडि, यी बाटोमा, यतातिर यही घरको पछाडि म उभिन पाउँदिनँ, अब मेरो जिन्दगीको अन्तिम यही हो सोच्थेँ। तर तपाईँको माया रहेछ, भगवानको साथ रहेछ, सत्यको विजय भयो। आज म यहाँ छु र म बाँचेको छु र खुट्टा मेरो अपाङ्ग भएको छ। म सही सही हिँड्ने मान्छे हो। यहीँनिर साथीहरू छन्, फुटबल खेल्न खोलामा दौडिने मान्छे हो। आज खुट्टो भाँचिया छ, कसैको बाउको होइन यो खुट्टो। नेपालको कानुन छ, संविधान छ, संविधानभन्दा माथि राष्ट्रपति भए पनि कानुनी कटघरामा उभ्याइन्छ, यो म दावा गर्छु। किनभने देश र जनताको संविधान हो यो। सोच्या होला नि ज्ञानेन्द्रलाई कुटे अब बोल्दैन। ज्ञानेन्द्रलाई कुटेर केही हुँदैन, ज्ञानेन्द्रको विचार कुट्न सक्दैन कहिल्यै पनि। म फिजिकल्ली रूपमा मलाई यो सक्छ, घाइते भयो भने केही हुँदैन। संविधानभन्दा माथि जाने अधिकार कसैको पनि छैन। म जहिले पनि सोध्छु, म किन लागेँ यहाँ? काम गरेर खाने मान्छे मजाले किन लागेँ होला, किन कुटाइ खायो होला? म यहीँ देख्छु, अजितको बाउ अहिले पनि कुवेतमा हुनुहुन्छ। कतिपय सबै गाउँका दाजुभाइ हुन्छन्, कोही कुवेत जान्छन्, कोही कतार जान्छन्, कोही मलेसिया जान्छन्, यही गाउँका दाजुभाइहरू। म इन्डिया पढेँ, पढ्न गएँ, अरू देशको बारेमा पनि हेरेँ। हाम्रो देशभन्दा त सुन्दर शान्त विश्वको कुनै पनि मुलुक छैन। यहीँ तरकारी खेती गरेर अरबौँ कमाउन सकिन्थ्यो, किनभने इन्डियाको तरकारीले मार्केट लिन्छ, नेताले घुस खान्छन्। यहीँ अगाडिको बाटो पिच गर्न सकिन्थ्यो, यति धेरै बजेट आउँछ, तर पनि जनताको मानसिकता सही भएन भने अब यी दाजुभाइहरू कहिलेसम्म विदेश जाने? मैले पढाएका धेरै केही साथीहरू पनि, भाइहरू पनि विदेश गएका छन् अहिले पनि। यिनीहरूलाई नेपालमा बस्ने कि नबस्ने? के हामीलाई अधिकार छैन र आफ्नी आमासँग बसेर खान र बस्नलाई? छ नि है। त्यो अधिकारका लागि अब हामी लड्नेछौँ र यही देशमा अब विकास गर्नेछौँ, यसमा मेरो दावा छ। र अर्को कुरा म भन्न गइरहेको छु,
कार्यक्रममा छु, एकछिनपछि फोन गर्छु ल।
यही महालक्ष्मी नगरपालिकाको आज एउटा खतरा मैले घटना ल्याएर आएको छु। तपाईँहरू मेयर साहब भन्नुहुन्छ, म मेयरलाई सुनाइदिनु होला।
J7 भन्नुभयो।
6,16,79,000को बेरुजो छ यही महालक्ष्मी नगरपालिकामा। यो जनताको पैसा हो, त्यसरी बेरुजो गर्न पाइँदैन है, हुँदैन हुँदैन भन्छु म, यसरी हुँदैन। त्यो जनताको पैसा हो, यहीँ विकास गर्नुहोस्। 6 करोड रकम भने ठुलो रकम हो, त्यो बेरुजो छ। यदि छानबिन गरौँ, गल्ली गल्लीमा जाउँ, वडा वडामा जाउँ, यहाँको मेयरले गाडी चढ्छन्, यहाँका वडा अध्यक्षले बाइक चढ्छन्, तेल हाल्छन्, त्यो जनताको पैसा हो। त्यो फर्चुअल खर्च गर्ने पाउने अधिकार कसैलाई पनि छैन। यदि त्यो बजेट यहाँ विकास भइदियो भने यहीँको विकास हुन्छ। त्यो माथिबाट सरकारले छुट्याएको बजेट सरकारको होइन, कहिले पनि तपाईँ नमान्नुहोस्। यो यहीँका जनता र यहीँका नागरिकको। आज तपाईँलाई थाहा छ नि, म पनि यहीँ पढेको, तपाईँलाई थाहा छ, प्राइभेट स्कुलमा हामीले आफ्ना बच्चा बच्ची पढाउन सक्दैनौँ। पारीको अनन्त स्कुल छ, माथि बालकोटको माउन्ट भ्यू छ, छोराछोरीको फी पढ्दै टाउकोबाट पसिना आउँछ। एकजना नागरिकले 2,33,500 भन्दा बढी कर तिर्छ। हामीले पनि तिरेका छौँ, यहाँ घरको कर पनि तिरेका छौँ, बाइकको कर पनि तिरेका छौँ, बाटोमा हिँड्दाको पनि कर तिरेका छौँ, आफूले लगाउने लुगामा पनि कर तिरेका छौँ। न त शिक्षा दिन्छ न त स्वास्थ्य दिन्छ भने कर के अरिङ्गाल पाल्नलाई हो भने हामी कर तिर्दैनौँ। हामी यो कुरा गर्छौँ। हामीलाई स्वास्थ्य र शिक्षा फ्रीमा चाहिन्छ। यही गाउँका नागरिकहरू, यही गाउँका दिदीबहिनीहरू, यही गाउँका बालबच्चाहरू अब आउँदाखेरि, अब हुँदाखेरि यहाँ फ्रीमा पढ्न पाउनुपर्छ। यही अगाडिको नारायण स्कुलको स्तर उन्नति हुनुपर्छ, यही नारायण स्कुलमा इङ्ग्लिस पढाइ हुनुपर्छ, यही नारायण स्कुलमा यी सबै यी शिक्षामा माफियाहरूको अन्त्य हुनुपर्छ। शिक्षा र स्वास्थ्यमा व्यापार गर्ने मान्छे र वेश्यावृत्ति गर्ने मान्छे एउटै हो, यसमा दुई मत छैन। किनभने राज्यको शिक्षा हो, हामी कर पनि तिर्ने। 70,000को बाइक, यो गाउँका दाजुभाइले सबैले बाइक चढ्छन्, 70,000को बाइक 3,50,000सम्म तिर्छन्। तपाईँ सोध्नुहोस्, 70,000 माइनस 3 लाख गर्नुहोस् त, 2,30,000 प्लस 10,000 ट्याक्स गर्नुहोस्, 2,40,000 प्लस तपाईँको लाइसेन्स गर्नुहोस्, 2,50,000 त एउटा बाइकमा राज्यलाई कर तिर्छौँ। त्यो 2,50,000 तिरे बापत तपाईँले स्वास्थ्य दियो, शिक्षा दियो, बर्दे लगाएको प्रहरी गधा भनेर कुट्छ। त्यो प्रहरी नोकर हो, सर्भेन्ट हो। Any government employee are the servant of the public भन्छ। यसको मतलब के हो? कुनै पनि सरकारी कर्मचारी जनताको र सेवक हो। सेवक भने ठेट भाषामा नोकरै भन्छ। नोकरले कुट्न पाउने अधिकार छैन। हामी जनता, हामी सबै नागरिक मालिक हौँ। हाकिम साहब भन्न छोडिदिनुहोस् अब यहाँको सिडिओलाई म भन्छु, he is the public servant हो। बुझ्नुभयो? हाकिम साहब हाकिम साहब भन्दै मातिएका हुन् यिनीहरू। तपाईँहरू जानुहोस् घर घरमा, यहाँका वडा अध्यक्षको कुरा गर्नुहोस्, यहाँका वडा सचिवको कुरा गर्नुहोस्, छान्नु सम्पत्ति कहाँ कहाँ लुकाएका छन्, प्रत्येक बजेट एक एक निकाल्नुहोस्, त्यसको पछाडि ज्ञानेन्द्र शाही जहिले पनि तयार हुनेछ। किनभने तपाईँहरूको रकम लुट्न पाउने अधिकार कसैको पनि छैन। यो तपाईँको रकम हो, तपाईँले कर तिर्नुहुन्छ अनि यहाँ दिन्छ। यो कुनै केपी शर्मा ओली र विद्या भण्डारीले दिए रकम होइन, यो जनताको आफ्नो पैसा हो। त्यो पैसा युज भएर प्रयोग भएर यहाँको सडकको स्तर उन्नति हुनुपर्छ, यहाँको स्वास्थ्य र शिक्षा फ्री हुनुपर्छ। खानेपानीको समस्या होला, यहाँ यत्रो पैसा तिरिन्छ, खानेपानी पनि दिँदैनन् यिनीहरू। कतिसम्म अपराधी छन् भन्नुहोस् त। अब यही चोर र अपराधी गरिस् भने खुट्टा भाँच्ने, टाउको फुटाउने गर्छन्। के यिनीहरू देशका नागरिक होइनन् र? देशका नागरिकले अब बोल्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ र हामी जहिले पनि बोल्नेछौँ र जहिले पनि म अगाडि हिँड्नेछु र यो गाउँको प्रत्येक भ्रष्टाचारका कुरामा अब तपाईँहरूका साथमा म उभिनेछु र साथमा अगाडि बढ्नेछौँ र यो गाउँको प्रत्येक हिसाब किताब गर्नेछौँ, पैसाको एक एक हिसाब किताब गर्नेछौँ। किनभने हामी पनि प्रोफेसनलिजम, हामीलाई पनि आउँछ हिसाब किताब गर्न। प्रत्येक कालो पत्रेको अगाडिको सडक उक्काउनेछौँ, त्यहाँ तपाईँको सरकारको मापदण्ड अनुसार पिच गरे छ छैन भनेर तपाईँको त्यहाँ हेर्नेछौँ। त्यतिखेर सम्पूर्ण मिडियाका साथीले गर्नुहोला अनि क्यालकुलेसन गर्नेछौँ। सडकको काले पत्र तपाईँको मापदण्ड अनुसारको बजेट र त्यहाँ गरिएको पिच सही छ कि छैन, यहाँ बनाएको बाटो र त्यहाँको पैसा सही छ कि छैन भनेर अब स्क्रुटनी थाल्ने बेला आएको छ। त्यो गर्नेछौँ। तपाईँले साथ र समर्थन गर्नुहुन्छ या गर्नुहुन्न? गर्नुहुन्छ भने अब गर्नेछौँ हामी। किनभने जनताको पैसा हो, जनताको पैसा यसरी खान पाउने अधिकार छैन। जनता भने तपाईँ हामी हो, तपाईँ हाम्रै पैसा हो यो। अर्को कुरा गरेँ मैले, तपाईँ एउटा आइएनजिओ र एनजिओ अर्थात् तपाईँ एउटा इन्सुरेन्स कम्पनीलाई 2,33,500 भन्दा बढी एक वर्षमा तपाईँको कर तिर्दिनुहोस्। मतलब एक वर्षभन्दा बढी एक वर्षमा 2,33,500 रुपियाँ लगेर छोडिदिनुहोस्। तपाईँलाई शिक्षा पनि फ्रीमा दिन्छ, स्वास्थ्य पनि फ्रीमा दिन्छ। त्यसले 40,000 दिए त लाइफ इन्सुरेन्स जिन्दगीभर दिन्छ भने 2,33,000 तिर किन दिँदैन? भनेको राज्यलाई 2,33,500 रुपियाँ तिर, प्रहरीलाई हाकिम बन कुटाइ खाऊ, सिडिओलाई सर नमस्कार भनेर चाप्लुसी गर, वडा सचिवलाई सर नमस्ते भनेर चिया खुवाऊ, के का लागि? हामी गर्दैनौँ, यो हुँदैन, पटक्कै हुँदैन। किनभने जनताका नोकर र जनताका सेवकले अब सेवा गर्नुपर्छ, हाकिम भएर हिँड्ने होइन। हाकिम नेपालका नागरिक हुन्। हामी नेपालका नागरिक सरकारी कर्मचारी र मन्त्रीभन्दा माथि छौँ। हामी सार्वभौम सत्ता जनतामा निहित भन्छ, त्यो हामीसँग छ। र विद्यादेवी भण्डारीले अब मेरो सरकार भन्न छोड्नुहोस्, किनभने यो नेपाली जनताको सरकार हो, विद्यादेवी भण्डारीको सरकार होइन। म यही भन्छु र अलि गर्मी पनि बढ्यो र म अब अन्तिम कुरा गर्न गएँ र भ्रष्टाचारका विरुद्धमा तपाईँको साथ र समर्थन भयो, म अति खुसी छौँ जुन माया गर्नुभयो। यहाँका सम्पूर्ण साथीहरूसँग कुराकानी भयो। यहाँ अनिल दाई हुनुहुन्छ, अगाडि अनिल दाई बस्नु भएको छ। अनिल दाईले बाबु के गर्छस् भन्नुहुन्थ्यो, मधु छ, सबै छन्। हामी एकजुट हुनेछौँ।
यहाँ मात्र होइन, देशैभरि लड्नेछौँ र अब यो लडाइँको बिगुल सुरु भयो, यसमा दुई मत छैन। राष्ट्रका प्रत्येक कुना कुनाबाट भ्रष्टाचारी र देश बेच्ने दलालका विरुद्धमा आवाज उठाउनेछु, यसमा दुई मतै छैन। यही शुभकामना दिन्छु र तपाईँको साथ र समर्थन होस्। अगाडि राजाराम अङ्कल बस्नु भएको छ, जहिले पनि भन्नुहुन्थ्यो बाबु के हेर्दैछस् भन्नुहुन्थ्यो। उहाँको सम्मान पाएको छौँ, साथ पाएको छौँ, यहाँभन्दा ठुलो माया संसारमा कहीँ हुँदैन। र यति भन्छु, तपाईँको साथ र समर्थन हुनेछ जहिले पनि। ज्ञानेन्द्र शाही जुम्लाको भनेर कहिल्यै सोच्नु भएन।
अन्त्यगर, अन्त्यगर, जिन्दाबाद, जिन्दाबाद, अन्त्यगर, अन्त्यगर, जिन्दाबाद, जिन्दाबाद, अन्त्यगर, अन्त्यगर। भ्रष्टाचार गर्न पाइँदैन, घुसिया नेता चाहिँदैन, भ्रष्टाचार गर्न पाइँदैन, घुसिया नेता चाहिँदैन। ज्ञानेन्द्र शाही जिन्दाबाद, ज्ञानेन्द्र शाही जिन्दाबाद। हजुर, यही जिन्दाबादको नाराले मुक्ति पाउँछन् साराले, साँच्चीकै हो। अब यो जसरी प्रहरीले दमन गरेको भनिएको छ, साँच्चीकै दमन गरेको प्रमाणित भइसकेको छ। प्रहरी दमनलाई पनि एकपटक हामीले मुर्दाबाद भन्नुपर्छ र प्रहरी दमन भित्र चाहिँ भनौँ न, जसरी प्रहरीहरूले सङ्गठन अनुशासित हो, तर त्यसभित्र पनि कोही त्यस्ता खालका प्रहरीहरू हुनुहुन्थ्यो, जसरी सुर्खेतमा हाम्रो ज्ञानेन्द्र शाहीलाई दमन गरियो। र यहाँ खादा उडाइदिने क्रम जारी छ। हाम्रो सुरेन्द्र भण्डारी जग साहबलाई पनि अथवा सबैलाई त्यहाँ सबै हाम्रो अभियन्ताहरू हुनुहुन्छ यहाँदेखि है। हाम्रो यता अरू सरहरू आउनु भएको छ, म सँगै सँगै हुनुहुन्छ है। हाम्रो निशान बाबु पुन, हाम्रो सजीव राई, यम खड्का त यहीँ ठ्याक्क अगाडि नै हुनुहुन्छ, चस्मा लाएर बसिरहनु हुने हाम्रो रन्जु दिदी हुनुहुन्छ। अरू धेरै साथीहरूको नाउँ मैले पाएको छैन, सबैजना अभियन्ता हुनुहुन्छ। यतापट्टि छेउमा बस्ने दिदी चाहिँ नि मैले सुनेको हाम्रो रन्जु दिदी, रन्जु दिदी दुई शब्द बोल्ने हो। रन्जु दिदी साँच्चीकै एउटा मलाई आदर गर्ने मन लाग्ने दिदी, किनकि ज्ञानेन्द्र शाहीलाई जब अस्पतालमा देखेँ त्यो बेलादेखि नै एकदम चाहिँ नि तपाईँ है। र हाम्रो विजय सर आउनु भएको छ सानो गाउँबाट, जहिले पनि एकदम शुभचिन्तक हाम्रो ज्ञानेन्द्र सरको मलाई कुरा गरिरहनुहुन्थ्यो है। र एउटा सबैले स्वागत, हाम्रो नानीकाजी अङ्कल आउनु भएको छ है, हाम्रो महालक्ष्मी नगरपालिकाको प्रतिनिधित्व गरेर उहाँले पनि सम्मान गरिसक्नुभयो है, स्वागत गर्नुपर्छ, ताली बजाइदिनुहोस्। हाम्रो रुकु दिदी आउनु भएको छ र शिवदाई, हाम्रो शिव बुढाथोकी दाई है, हाम्रो 5 नम्बर वडाको प्रतिनिधित्व गरेर आउनु भएको थियो। उहाँलाई पनि कमसेकम एकपटक रोशन जङ बस्नेत ढिला आयो तर कडा आयो भन्ने खालको कुरा हो। र रन्जु दिदी, र अब हामी यो कार्यक्रमलाई लगभग लगभग अन्तिम अन्तिमतिर चाहिँ नि अब भनौँ न बिट मार्दैछौँ। गरिमा पनि भएको छ ज्ञानेन्द्र सर, ज्ञानेन्द्र सरले आफ्नो मनको भावना बोलिसक्नु भएको छ। त्यही हो कुरा आफ्नो गाउँबाट बोल्नु भएको छ है। आफ्नो गाउँबाट ज्ञानेन्द्र शाहीको साँच्चीकै एउटा मनदेखिकै कुराहरू आज आएको छ है। र भोलिका दिनमा अब हामी गाउँ, यो नगरपालिका हामी सजग भएर ज्ञानेन्द्र शाहीको पक्षमा, ज्ञानेन्द्र शाहीको सत्य र सार्थक विचारको लागि हामी अवश्य पनि कटिबद्ध भएर अगाडि बढ्नेछौँ। र गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, हातमा जे छ त्यही लिएर उठौँ, के पनि नहुनेहरू यसै गरी आवाज लिएर उठौँ। ज्ञानेन्द्र शाहीसँग विचार थियो, विचार लिएर आयो। ज्ञानेन्द्र शाहीको विचारसँग कोही लड्न सकेनन्, दमन गर्न खोज्यो राज्य सरकारले। साँच्चीकै विचारलाई बन्दुकले मार्न थिच्न खोजेर सकिँदो रहन्छ भन्ने कुरोको एउटा ज्वलन्त उदाहरण हाम्रो ज्ञानेन्द्र शाही पनि हो, जो यही गाउँको एउटा ठिटो, जसले नेपालको लागि एउटा चाहिँ नेपाली अभियानले के अरे अगाडि बढेको छ। दिदी बोलिदिने हो कि अरू थोरै भनेर अरू कोही हाम्रो शुभकामना दिन चाहनुहुन्छ भनेदेखि अब भोक पनि लागिसकेको छ, ज्ञानेन्द्रले खाना।